नमस्ते, मेरो नाम कृष्ण आले, घर धेनुङ घिरिङ तनहुँ। अनि आज चाहिँ हामी रोपाइँमा आएको। अनि अङ्कलले चाहिँ एकदम भिडियो गरेर हिँड्नुभयो। अङ्कलको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक, कमेन्ट अनि धेरैभन्दा धेरै सेयर गरिदिनु। ह्यान्डसम आले युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला। Thank you.
आज चाहिँ म हाम्रो खेतको मेलामा आएको है। यहाँ हाम्रो सम्पूर्ण रोपारहरू हुनुहुन्छ। हजुर, यहाँ सबैले बिउ उखाल्दै हुनुहुन्छ। दिदी, यता चाहिँ हाम्रो दिदी म हिँड्छ। त्यो चाहिँ सबैले बिउ उखाल्दै हुनुहुन्छ। कतिखेर हो तपाईँहरूको रोप्ने सुरु हुने? कोही बोल्नुहुन्न त के हो?
होला जेमाङ्गार कोही छ नि अब छोस पन्ताले ज्यावा ये पान्ट नु क्या होला।
ल ठिक छ।
ङा ङा या ज्यावा ङा या दे।
भकारी राख्नुहुन्छ कि राख्नुहुन्न?
बकरी मडा
हो।
हटाउला सदा छ।
ए म यता चाहिँ हाम्रो छ्यामा हुनुहुन्छ, यता हाम्रो को हुनुहुन्छ? को हो? ए दिदी,
आफूको मात्रै पर्दैन कि अस्ति चाहिँ हो, अस्ति चाहिँ भएको हो नि त ठुली।
हजुर। ल तपाईँहरूले रोपेको पनि हेर्ने
तेरो काम त्यही गर्न आएको होला कि।
म अब काम अब यही हो है। यहाँहरू चाहिँ अहिले सुरुवाती चरणमा हुनुहुन्छ। अहिले म रोपेको पनि देखाउने छु तपाईँहरूलाई। यता पो रहेछ। यो चाहिँ हाम्रो अब करिब करिब रोप्नको लागि तयार भएको मेलो हो। अब यहाँ चाहिँ बिउ ल्याएर रोप्न मात्र बाँकी छ। यता हाम्रो ठुलोबा हुनुहुन्छ, यता भाइ, यता ठुलो बाबाले मेला मिलाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो भान्जा राजाले पानी लिएर आउँदै हुनुहुन्छ है। यता मेरो भाइ, हजुर। केही हुँदैन, सबैको लाने हो नि। यहाँ पानी दिउँसो तिर्खा लागेको बेलामा हाम्रो यता चाहिँ यसरी पानी पिउने गरिन्छ। यहाँ चाहिँ मेन खेतको धनी हुनुहुन्छ यतातिर। उहाँ ठुलो बाबाहरूले हो हाम्रो खेत रोप्नुहुने। उहाँलाई धेरै धेरै धन्यवाद। आजभोलि सितिमिति मान्छेहरूले यसरी खेत रोप्न पाउनु के अरे रोपिदिनुहुन्न, तर उहाँहरूले चाहिँ हाम्रो खेत रोपिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू केही भन्नु छ ठुल्बा?
छैन छैन।
छैन? खेत रोपेर के अरे खुसी हुनुहुन्छ कि हुनुहुन्न?
खै खुसी भनौँ न छोरा, खुसी भएको खुसी नभए त के को रोप्थ्यो?
कि खुसी हुनुहुन्न? अनि यो खेतबाट चाहिँ अब धान कति धेरै आउँछ
खै त्यो हिसाबै हुन्न, हिसाबै हुन्न।
हिसाब हुँदैन है। दुःख गरेर अब जे होस् समको तम बराबर।
हजुर।
ल ठिक छ। बिचरा दुःख गरेर अब वर्षभरिलाई खाना पनि पुग्दैन, अब के गर्ने, यस्तै छ। यो चाहिँ अब रोप्नको लागि तयारी भएको मेला। अब पहिला यहाँ कति हल हुन्थ्यो ठुल्बा?
10 साल जति हुन्थ्यो त्यता पनि ओ तलको 10 साल।
ए हजुर। अनि अहिले चाहिँ कति? 7 हल अरे। ल जे होस् हाम्रो खेत चाहिँ अब पहिला 9-10 हलको मेलो थियो अरे, अनि अहिले चाहिँ 7 हल भने पछाडि अलिकति हाम्रो बाढीले चाहिँ बिगारेर हाम्रो खेत दुई हल जति, एक दुई हलको मेलो बिग्रिएको छ। अब यो चाहिँ तल रोप के अरे मेलो बनाउनको लागि जाँदैछ यो गोरुहरू। बिचरा यो गोरुहरूले बेसरी दुःख गर्छ हाम्रो लागि, केही हुँदैन। ए अब रोप्नको लागि हाम्रो दिदीले चाहिँ यहाँ के भन्छ बिउ लिएर आउनु भएको छ। अब एकछिन पछाडि रोपारहरू आउनुहुन्छ र त्यस पछाडि हाम्रो खेत रोप्ने तयारी हुन्छ। यहाँ चाहिँ हाम्रो कान्छो भाइ मेन खेतको धनी है, उनै हो। उनले आज चाहिँ खोप लाउँदैछ। पहिला पहिला यो खेतमा माछा पनि पाउँथ्यो, तर आजभोलि चाहिँ माछा नपाउँदो रहेछ। ए पाछ, ए माछा पनि पाछ अरे है। मलाई पनि यसको त्यति धेरै पूर्व जानकारी छैन। त किसानीको छोरा हो, हामीले पनि पहिला पहिला यहाँ धेरै दुःख गरेको हो। तर म चाहिँ आजभोलि अलिक धेरै नै भयो खेतमा नआएको, त्यही भएर मलाई अलिक थाहा हुँदैन। तर काम गर्न चाहिँ सक्छु है, नसक्ने होइन। किसानीको छोरा हो। हिजोको दिनमा हामी यही माटोसँग खेलेर यतिको उमेरसम्म भएको हो। तपाईँहरूलाई म फेरि अब केही जान्दिनँ भन्ने चाहिँ भन्दिनँ, आउँछ सबै किसानी काम गर्न, नआउने होइन। तर हामीले चाहिँ अब रोप्न छोडेको चाहिँ अलि धेरै भयो। यता हाम्रो ज्वाइँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ माछा समाउने कार्यक्रम पनि रहेछ। माछा पाउँदो रहेछ। ल कति धेरै पाउनु माछा? माछा पनि रहेछ है। यहाँ चाहिँ हाम्रो भेनाजु हुनुहुन्छ, यता हाम्रो बाबु, उता हाम्रो ज्वाइँ हुनुहुन्छ। अब एकछिन पछाडि चाहिँ म तपाईँहरूलाई रोपेको पनि देखाउँछु। माछा के हो, उता माछा मार्दै हुनुहुन्छ। त्यो तल दुईजना ले लाउँदै हुनुहुन्छ। हामी किसानीहरूले यो असारको समयमा अथवा साउनमा, असारमा नभ्याउनेहरूले साउनमा पनि यसरी दुःख गर्ने गर्छौँ। तर दुःख गरे बापत वर्षभरि खान पनि पुग्दैन। तर भए तापनि अलिकति चाहिँ हामीलाई यो खेतको चामलले केही समयको लागि राहत अवश्य नै पाउँछ। यता चाहिँ हाम्रो पुसाइँ हुनुहुन्छ। पुसाइँ नमस्कार है। अनि तपाईँको आजको विशेष काम के हो?
मेरो काम चाहिँ जोत्ने हो।
जोत्ने।
हजुर, अगाडि अगाडि जोत्ने, पछि पछि सही रोपाइँको लागि।
अनि यो जोत्ने कामलाई के भन्छ?
हजुर, हली भन्छ
यो जोत्ने कामलाई हली त हली, यो के लुड्याउने सुड्याउने के हुन्छ, के भन्छ यसलाई?
यसलाई, दम फ्याउने भन्छ कि।
ए दम फ्याउने, दम फ्याउने अरे है, लुड्याउने होइन दम फ्याउने।
हजुर,
अनि तपाईँको यो जोत्न चाहिँ जस्तै अब बाँझो जोत्दा सजिलो कि यो जोत्दा सजिलो?
यो जोत्दा सजिलो।
यो जोत्दा सजिलो है। हुन त यो अब पानीमा अलिअलि उस हुने भयो।
हजुर हजुर,
अनि ल जे होस्। अनि त्यस पछाडि चाहिँ तर बाँझो जोत्दा दुःख चाहिँ दुःख हो, तर हिँड्नलाई त अलि सजिलो हुने भयो।
सजिलो हुन्छ। हजुर
यो चाहिँ जोत्न सजिलो हुने भयो, हिँड्न चाहिँ गाह्रो।
हजुर, त्यही हो, बाँझोमा हिँड्न चाहिँ सजिलो हुन्छ।
जस्तै अब तपाईँ हजुर, अनि तपाईँलाई चाहिँ यो तपाईँ यो मेला जस्तै परमा आउनु भएको कि पैसामा?
म चाहिँ कर्मै हो।
परमा हो।
हजुर, पालो पालो गर्छ हामी।
ल ठिक छ, पालो पालो।
हजुर,
जस्तै अब तपाईँको यो यदि परमा नगरेर पैसामा हो भने कति लिनुहुन्छ एक दिनको?
एक दिनको 1200 घडाइ।
1200 छ।
हजुर
हजुर, भने पछाडि यो गोरुको खानापिना त्यो 1200 भित्रमै गोरुलाई खुवाउने हो,
हजुर, गोरुलाई खुवाउन पऱ्यो, अब हालो बोक्न पऱ्यो।
बोक्नु पर्यो। अनि तपाईँलाई फेरि अब त्यो 1200 भित्रमा खाजा पाउनुहुन्छ कि 1200 मात्र पाउनुहुन्छ?
हजुर, खाजा पाउनुहुन्छ। हजुर, दिउँसो खाजा, बेलुका भात मासु पनि पाउनुहुन्छ।
ए मासु, ए ल मासु भात पनि पाउनुहुँदो रहेछ।
हजुर, दिनेले दिन्छ कि
हजुर, दिनेले दिने, नदिनेसँग त फेरि त्यो 1200 भन्दा छुट्टै लिने होला नि त।
छुट्टै 100 रुपियाँ जति दिन्छ कि खाजाको लागि।
ए ल ठिक छ, ल ल धन्यवाद है।
हुन्छ हुन्छ।
यहाँ चाहिँ हाम्रो भेनाजु हुनुहुन्छ। भेनाजु नमस्कार है।
नमस्कार।
अनि तपाईँको परिचय दिनु होला।
मेरो परिचय दिनु के भने दिनु त,
हजुर, भन्नु न तपाईँको नाम के हो, घर कहाँ हो?
मेरो त अब
घर तनुङ धेनु भन्नु पऱ्यो के नाम पूर्णबहादुर थापा, नाम भनौँ घिरी गाउँपालिका
हजुर, पूर्णबहादुर थापा, गिरी गाउँपालिका 5। अनि उहाँ चाहिँ भुपू के अरे? हजुर हजुर हजुर, ए भुपू वडा अध्यक्ष हुनुहुन्छ।
बुको म वडा।
जस उहाँले चाहिँ अब उहाँको कार्यकालमा चाहिँ एकदम राम्रो काम पनि गर्नुभयो, प्लस अहिले चाहिँ किसानी कामलाई पनि एकदम निरन्तरता दिँदै आउनु भएको छ। अनि तपाईँको आजको काम चाहिँ के, खोप के भन्छ यसलाई?
खोप हाल्ने, खोप
खोप हाल्ने, खोप लगाउने। अनि यो हाम्रोतिर यसलाई चाहिँ खोप भनिन्छ, अरू अरू ठाउँमा फेरि यसको अरू अरू नै नाम हुँदो रहेछ है।
ए होला, हामी चाहिँ खोप भनिन्छ।
हजुर, यो चाहिँ उहाँको गोरु हो। उहाँ चाहिँ एकदम जस पहिलाको नेपाली काङ्ग्रेसको भुपू के अरे वडा अध्यक्ष हुनुहुन्छ, प्लस अहिले चाहिँ किसानी कामलाई चाहिँ निरन्तरता दिनुभएको छ।
वडा।
धन्यवाद है। मेरो भाइको गोरु चाहिँ एकतिर गयो, यो त हाम्रो अङ्कल ल्याउँदै हुनुहुन्छ गोरु। अङ्कलको गोरु चाहिँ एकदम नम्बर 1 भाग्नेमा छ अरे होइन? एकदम नम्बर 1 भाग्ने गोरु अरे। आज चाहिँ विशेष गरी हाम्रो रोपाइँ हो। अरू अरू साथीहरूको चाहिँ रोपिसक्नु भएको छ धेरै जसो। हाम्रो चाहिँ यहाँ पहिला चैते धान पनि लगाएको थियो, त्यो कारणले गर्दाखेरि अलिकति ढिलो भएको छ। सम्पूर्ण रोपारहरू उता हुनुहुन्छ, अनि यता तल पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो भेनाजु, मैले उहाँको परिचय अघि नै दिइसकेँ अब हजुरहरूलाई। अब लगभग लगभग भ्याउनु लाउनु भएको भेनाजु, भ्याउनु लाउनु भएको होइन? यो के यो मेलो, यो मेलो चाहिँ अब भ्याउनु लगाएको अरे। ओ भाइ, जे होस् रोपाइँ गरेको रोपाइँ गरे जस्तो हुन लाग्यो। अब के हो यो? अब लास्ट लास्ट हो, लास्ट लास्ट अरे, अब थाहा हुँदैन ल। घुमाउनु छ अझै? ए घुमाउनु बाँकी छ अरे है। हजुर, अहिले चाहिँ यो मेलोलाई घुमाउँदै हुनुहुन्छ। यो चाहिँ जस घुमाउनु पर्छ अरे, घुमायो भने सबै हिलो के भन्छ यो डल्लाहरू चाहिँ अलि फुट्ने गर्दो रहेछ। यो चाहिँ हाम्रो भान्जा है। साक्षीहरू चाहिँ एकदम टन्टापुर घामले गर्दाखेरि शीतल हुनको लागि चाहिँ यसरी खोलामा 12 बजे 12:30 बजेको टन्टापुर घामले बिचरा खप्नै नसकेर स्विमिङ गर्न आउँछ होला नि। स्विमिङ गर्न पनि आउँछ उनीहरूलाई। उनीहरू चाहिँ एकदम विशेष गरी भिमातको सेती के अरे गण्डकीमा पनि यताबाट उता उताबाट यता ल वरिपरि गर्छ। त्यो स्विमिङ गर्नको लागि एकदम सिपालु सिपालु भाइहरू छ। उनीहरूले चाहिँ अब गण्डकीमा डुब्ने मान्छेलाई पनि बचाउन सक्छ। यसरी केही नटेकेर उस नगरेर मजाले बगिरहेछ। शीतल छ है, तर यस्तो गर्नु राम्रो होइन नि घाममा बसेर। शीतल भए पनि अहिले घाम पानी मिल्दैन अरे।
हो, अब गोरु भगाउने कार्यक्रम चलिरहेछ। अब यी हाम्रो बाक्सीहरूले चाहिँ मेला मिलाउने कार्यक्रम हुँदैछ। यो खोप लाउँदाखेरि नमिलेकोलाई अथवा अलिकति डाँडो उठेकोलाई चाहिँ हाम्रो यताको बाक्सीहरूले चाहिँ यसरी सम्याउने गर्नुहुन्छ। बिचरा वर्षाभरि अब वर्षा के अरे यो असारभरि काम गरेर गोरु लोत परिरहेको छ। यिनीहरूलाई असारमा मात्र होइन, साउन भदौ कति कतिसम्म काम गर्नुपर्छ। यो चाहिँ भइरहेको है। यो चाहिँ अनदीको चामल है, के अरे अनदीको बिउ। यो चाहिँ अलि फरक फरक रोप्नुपर्छ, फट के भन्छ फट्ट फट्ट। तिमीहरूको परिचय लिनु पायो हुन्थ्यो। तिम्रो नाम के हो?
देवी आले।
देवी आले।
हजुर।
अनि तिम्रो
भन नानी, तिम्रो नाम?
नाम?
मेरो नाम कृष्णाले।
सिस्मा?
कृष्णा।
ए कृष्ण। तिम्रो?
कुमारी थापा।
तिम्रो
सनी।
थापा। आले हो त पहिला त। ए थापा।
थापाले होला नि।
यताको तिम्रो?
भन न नानी।
तिम्रो नानी?
भन्नु नानी, युट्युबमा पुगिन्छ।
ए आमा। अनि मेरो च्यानललाई केही भन्नु छ?
हजुरको च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर, सकारात्मक कमेन्ट गरिदिनु होला हाम्रो अङ्कललाई।
यता हेरेर। अनि thank you, thank you, thank you. अनि यता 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 यताको चाहिँ अब कतिवटा कोलियामा छ अनदीको रुख, के अरे लाउने। यो यसको भात चाहिँ एकदम मिठो हुन्छ है, एकदम बास्ना आउँछ।